नमस्ते साथीहरू, आज मलाई केही साथीहरूले एसएमएस गरेर बालेन शाहको रातिको स्टाटसको बारेमा तपाईको धारणा के हो भनेर सोध्नुभएको रहेछ। साथीहरू, अहिले नै बालेन शाहको रातिको स्टाटसको बारेमा राजनीतिक रूपमा धारणा बनाउन अलि हतार हुन्छ। कृपया तपाईहरूले पनि त्यो गल्ती नगर्नुहोला, किनकि मेरो कुरा गर्नुहुन्छ भने त मैले आधिकारिक रूपमा बालेन शाहको फेसबुकबाट उक्त स्टाटस आएको देखेको छैन। बिहान उठ्दाखेरि बालेन शाहले यस्तो स्टाटस हालेका थिए भनेर उक्त स्टाटसको स्क्रिनसट मात्रै सामाजिक सञ्जालमा भाइरल भइरहेको थियो, मैले त्यो देखेको हो। अब जिम्मेवार मिडियाहरू, राष्ट्रिय मिडियाहरू, पत्रपत्रिकाहरू लगायत सामाजिक सञ्जाल प्रयोगकर्ताहरू सबैले नै त्यो आधिकारिक हो भनेर हालिसकेपछि यो आधिकारिक रहेछ, बालेन शाहको प्रोफाइलबाट आधिकारिक रूपमै आएको रहेछ र पछि डिलिट भएको रहेछ भन्ने कुरा चाहिँ मैले पनि मान्नै पर्ने भयो। तर साथीहरू, यो स्टाटसलाई लिएर मैले अहिले नै उहाँप्रति राजनीतिक रूपमा कुनै धारणा बनाउन त सक्दिनँ, यो अलि हतार हुन्छ। बालेन शाहले अझै पनि शङ्काको सुविधा पाउनुपर्छ र यो सत्य तथ्य के हो भनेर स्पष्टीकरण दिने समय छ, उनले दिन्छन् होला, आशा गरौँ। तर यो स्टाटसलाई मैले दुईवटा दृष्टिकोणबाट हेर्न भने पक्कै पनि सक्छु। साथीहरू, पहिलो दृष्टिकोण हो, यो स्टाटस बालेन शाह आफैले लेखेका होइनन्, अरू कसैले लेखिदिएको हो अथवा बालेन शाहलाई फसाउन खोजिरहेको छ, अर्थात् बालेन शाहको आइडी ह्याक भएको पनि हुनसक्छ भने। अर्को दृष्टिकोण हो, यो स्टाटस बालेन शाह आफैले लेखेका हुन्, उनले कुनै सङ्केत दिन खोजेका हुन् र पछि नेपाली समाजमा यी शब्दहरू नपच्ने भइसकेपछि, विरोध हुन थालिसकेपछि उनले डिलिट गरेका हुन्। साथीहरू, अब मैले यो पहिलो दृष्टिकोणलाई पुष्टि गर्ने केही आधारहरू यहाँ प्रस्तुत गर्न चाहन्छु। मैले थाहा पाए अनुसार साथीहरू, बालेन शाहको फेसबुक आइडीमा एक्सेस अन्य केही व्यक्तिहरूलाई पनि छ। उनका सचिवालयका टिमहरू हुन् अथवा साथीहरू हुन् अथवा परिवारका सदस्यहरू हुन्, अन्य केही व्यक्तिहरूलाई पनि उनको फेसबुक आइडीमा एक्सेस छ। अब जेनजी आन्दोलनपछि बालेन शाहका पहिलाका जो उनका साथीहरू थिए, जो उनका टिमका व्यक्तिहरू थिए, तिनीहरू अहिले उनका शत्रु भइरहेका छन्। हामीले देखिरहेका छौँ छरपष्ट रूपमा। उदाहरणको लागि निकोलस भुसालले हिजो दिउँसो मात्रै बालेन शाहलाई यस्तो भनेका थिए
यो बालेन शाह भन्ने छ नि मान्छे, मेरै साथी हो है। यति खतम, यति खतम, यति खतम मान्छे कि मैले जिन्दगीमा यति खतम मान्छे देखाएको थिइनँ कि है। काठमाडौँ त भड्कालमा हाल्यो हाल्यो, देशै भड्कालमा हाल्ला जस्तो भइसक्यो कि यसले है। बिचरा म सिस्टरको लोकल 3 वर्ष भइसक्यो, मलाई एउटा मात्र चाहना थियो कि यसलाई मेयर बनाउनुको है। यसलाई जिताउन अन्त मैले एमडी छोडेर रेसिडेन्सी छोडेर हिँडेको।
र त्यसैको राति बालेन शाहले यो स्टाटस लेखे। भन्नुको मतलब मैले निकोलस भुसालले नै यो स्टाटस ह्याक गरेर अथवा उसको टिमको कसैको एक्सेस भएको कारणले लेखेको भन्न खोजेको होइन। यो मैले एउटा दृष्टान्त तपाईँहरूलाई दिएको, यो रिलेट गरेर कृपया तपाईँहरूले हेर्नुहोला, यसले ठुलो अर्थ राख्छ। त्यति मात्रै होइन, यसले अहिले काठमाडौँ उपत्यकाको फोहोर किन उठेको छैन, सिस्टोलवासीहरूले अहिले नै किन अवरोध गरिरहेका छन् भन्ने प्रश्नको उत्तर पनि सजिलै दिन्छ। त्यसै गरी साथीहरू, अहिलेका गृहमन्त्री ओमप्रकाश अर्याल पहिलाका बालेन शाहका कानुनी सल्लाहकार हुन्। उनी गृहमन्त्री भइसकेपछि सबैजनाले बालेन शाहको गृहमन्त्री भयो भनेर भने, बालेन शाहलै बनाएको भनेर भने, तर बालेन शाहको तर्फबाट त्यसको विषयमा पनि स्पष्टीकरण आएको थिएन। तर अहिले पछि बिस्तारै ओमप्रकाश अर्यालले पनि राजीनामा दिनुपर्छ भनेर बालेन शाहका निकटका मान्छेहरूले सामाजिक सञ्जालमा एउटा ट्रेन्डै चलाएका थिए। यसबाट गृहमन्त्री ओमप्रकाश अर्याल पनि रुष्ट थिए। यो एउटा शङ्काको सुविधा मैले बालेन शाहलाई दिएको मात्रै हो। यी विविध कारणहरू हुन सक्छन् साथीहरू। र जेनजी आन्दोलनपछि जब बालेन शाहले जेनजी आन्दोलनलाई लिड गर्न चाहेनन्, प्रधानमन्त्री बन्न चाहेनन्, जेनजीहरूलाई भेट्न हस्पिटलसम्म पनि गएनन्, आर्यघाटसम्म श्रद्धाञ्जली दिन पनि गएनन् भनेर उनलाई विवादित बनाइएको छ। र त्यो आन्दोलनपछि सबैको टार्गेटमा आँखाको तारोमा बालेन शाह छन्, उनलाई चौतर्फी आक्रमण भइरहेको छ। हामी सबैले देखेका छौँ, पुराना राजनीतिक दलहरूदेखि लिएर व्यक्तिहरू कसैको विचार उनले मानेनन् भने कसरी हुन्छ, उनलाई दलाल करार गर्ने कसरी हुन्छ, चौतर्फी आक्रमण भइरहेको छ। तिनीहरूमध्ये कसैले चाहिँ जसले बालेन शाहको आइडीलाई एक्सेस पाएको थियो त्यसले चाहिँ बालेन शाहलाई फसाउनको लागि बालेन शाहकै स्टाइलमा उनले कसरी कुन भाषा प्रयोग गरेर लेख्छन् त्यही भाषामा यो स्टाटस लेखिएको पनि हुनसक्छ। तर यसको स्पष्टीकरण सायद बालेन शाहको साइडबाट आउला, यो साँचो हुन पनि सक्छ, मैले भनेको कुरा झुटो हुन पनि सक्छ। कृपया तपाईँहरूले यो विषयलाई पनि विचार गर्नुहोला। त्यसै गरी साथीहरू, दोस्रो दृष्टिकोण छ, यो स्टाटस बालेन शाह आफैले लेखेका पनि हुन सक्छन् र पछि डिलिट गरेका पनि हुन सक्छन्। अब यो स्टाटस यदि बालेन शाह आफै लेखेका हुन् भने पनि यो स्टाटसमा बालेन शाहको दम्ब र घमण्ड कहीँ पनि मैले चाहिँ देखिनँ साथीहरू। बरु यहाँ बालेन शाहको फ्रस्ट्रेसन देखिन्छ, उनको चिन्ता पीर देखिन्छ। उनले केही यो स्ट्याटस मार्फत सङ्केत दिन खोजेको देखिन्छ। यदि त्यस्तै सङ्केत उनले दिन खोजेका हुन् भने त्यो कुरा पनि यहाँ मैले पुष्टि गर्न सक्छु जस्तो लाग्छ। केही आधारहरू मैले दिन्छु। साथीहरू, जेनजी आन्दोलनपछि बालेन शाहलाई चौतर्फी विदेशीको दलाल एजेन्ट भनेर आरोप लगाउने गरिएको छ। कसैले उनलाई लुसिफर भनेका छन् त कसैले के भनेका छन्। यो विषयको स्पष्टीकरण उनले साङ्केतिक रूपमा दिएर म चीन, भारत, अमेरिका कसैको पनि दलाल होइन, एजेन्ट होइन, म सच्चा देशभक्त नेपाली नागरिक हुँ भनेर उनले भन्न खोजेका हुन सक्छन्। त्यसको लागि उनले यो एफबाट आउने अङ्ग्रेजी भाषा प्रयोग गरे। यो भाषा जो नेटिभ अङ्ग्रेजी भाषीहरू छन् उनीहरूको लागि सामान्य यो गाली पनि होइन, तर यसलाई सिधै नेपालीकरण गरेर अथवा नेपालीमा उल्था गरेर भन्दाखेरि नेपाली समाजले यसलाई पचाउन नसक्ने हो। यो स्वाभाविक हो। सायद बालेन शाहले पनि यो कुरा बुझेको हुनुपर्छ, तर उनले स्ट्याटस लेख्ने उनको समय गलत भइदियो, शब्द चयन गलत भइदियो, तर विदेशीको लागि भएको थिएन, नेपाली समाजमा प्रत्यक्ष रूपमा त्यसलाई नेपालीकरण गर्दाखेरि त्यो शब्द चयन गलत भएको हो। मैले त्यो शब्द चयनलाई कहिले पनि समर्थन गर्न सक्दिनँ। नेपाली समाजले त्यो शब्द चयन अझै नेपालीमा पचाउन सक्दैन। त्यसकारण उनले म कुनै लुसिफर होइन, म कुनै विदेशीको दलाल एजेन्ट होइन, म देशभक्त नेपाली नागरिक हुँ भनेर चाहिँ उनीहरूको साम्राज्यवादी विस्तारवादी सोचलाई विरोध गरेको पनि देखिन्छ। त्यसै गरी उनले नेकपा एमाले र नेपाली काङ्ग्रेसलाई पनि यहाँ त्यही शब्द प्रयोग गरेर केही भनेको देखिन्छ। पहिल्यैदेखि नै यो देशलाई खोक्रो बनाएर यो अवस्थामा पुर्याएर देश लुटेको भनेको यिनै पार्टीहरू हुन्। त्यसमा पछि आएर माओवादी पनि हो, उनले माओवादीलाई पनि छोडेका छैनन् तल आएर। त्यसै गरी उनले यहाँ रासोपालाई पनि त्यो एफ डट डट आरएसपी भनेर भनेका छन्। यसमा पनि उनले एउटा आफ्नो कित्ता के क्लियर गरेका छन् भने अहिले जति भ्रमहरू र्युमरहरू सामाजिक सञ्जालमा आइरहेको थियो कि बालेन शाहले रासोपालाई समर्थन गर्दैछन्, कुलमान घिसिङ चाहिँ रासोपाको चाहिँ सभापति बन्दैछन्, यी लगायतका यावत कुराहरू, त्यसबाट बालेन शाहको साइडबाट स्पष्टीकरण आएको थिएन। सायद आज यो स्ट्याटस मार्फत उनले सङ्केत दिएका छन् यो सबै झुटो हो, म त्यो साइडमा छैन भनेर। यसको मतलब मैले फेरि रासोपा गलत हो भन्न खोजेको होइन है। तपाईँहरू सबैजनालाई थाहा छ म रवि लामिछानेको समर्थक हुँ र अहिलेको राजनीतिक परिस्थिति र राष्ट्रिय राजनीतिक ध्रुवीकरण हेर्दाखेरि पनि रवि लामिछाने जतिको नेता देशमा अर्को छैन जस्तो लाग्न थालेको छ, यो सबैले महसुस गर्न थालेका छन्। त्यसकारण मेरो रासोपाप्रति कुनै आग्रह पूर्वाग्रह होइन, सायद बालेन शाहको दृष्टिकोणबाट यो हुन सक्छ भनेर मैले अर्थ लगाउने कोसिस मात्रै गरेको हो। अब राप्रपाले त यो व्यवस्था नै मान्दिनँ भन्छ, राप्रपालाई बालेन शाहले आलोचना गर्नु स्वाभाविक नै हो। त्यसै गरी माओवादीले त यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा फुलेको एउटा फुल हो भन्दै बालेन शाहलाई उचाल्दै त्यहाँबाट केही सहानुभूतिहरू लिने कोसिस गरेको थियो, सायद त्यो पनि गलत हो भनेर उनले यो आफ्नो फ्रस्ट्रेसन यहाँ पोखेको देखिन्छ। त्यसकारण साथीहरू, बालेन शाहको रातिको स्ट्याटसलाई लिएर हामीले अहिले नै बालेन शाह गलत हो सही हो भनेर उनको स्पष्टीकरण आउनुभन्दा अगाडि नै हामीले कुनै राजनीतिक रूपमा धारणा बनाउनु हुँदैन। उनका विरोधीहरू जो छन् होइन, उनलाई कमजोर बनाउनु पर्ने जो छ उनीहरूले बनाउँछन्, उनीहरूको लागि मसला भयो। तर हामी जो सच्चा देशभक्त नेपाली नागरिक छौँ, जसले भोलि बालेन शाहले साँच्चीकै यो देश लिड गर्न पनि सक्छ है भनेर आशा गरेका छौँ भने हामीले अझै पनि आशा मार्नु हुँदैन, बालेन शाहलाई शङ्काको सुविधा दिनुपर्छ। यी दुईवटा दृष्टिकोणबाट हामीले एनालाइज गर्नुपर्छ। कृपया तपाईँहरूलाई कुन चाहिँ दृष्टिकोण सही हो जस्तो लाग्छ तल कमेन्टमा भन्नुहोला। जय मातृभूमि।